आजै राति सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 सुरुङ्गा नगर मोलिया भन्ने गाउँमा निश्चल चौधरीको घरमा 10-20 जना चोरहरू वा डाकाहरू आएर धनमाल रूपमा व्यापक रूपमा लुटपाट गरेर दसौँ बीसौँ लाखको सामानहरू लगेको छ। त्यस्तो चोरहरू डाकाहरूलाई कडा कारवाही गर्न म जोरदार माग गर्न चाहन्छु। हिजो घटना रातिको घटना मात्रै हो सभामुख महोदय। त्यो तराई मधेसमा 40 देखि 45 डिग्रीसम्म तापक्रम बढिराखेको छ। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले व्यापक रूपमा विद्युत कटौती गरिराखेको छ, लोड सेडिङ गरिराखेको छ। त्यस कारणले तराई मधेसमा व्यापक रूपमा गर्मीको महसुस र जीवन कष्टकर बन्दै गइरहेको भएको हुनाले सरकारसँग विद्युत कटौती नगर्दन म जोरदार माग गर्न चाहन्छु। साथै चुरोट दोहन व्यापक रूपमा।
सम्माननीय सभामुख महोदय, नेपाल 2075 जेठ 31 गतेदेखि लोड सेडिङ मुक्त देश घोषणा भयो, तर कुनै बेला दैनिक 6 घण्टा मात्र विद्युत उपयोग गर्न पाएका देशभरका उपभोक्ता नागरिकहरू देश लोड सेडिङ मुक्त भएसँगै 24 घण्टा उज्यालोमा रम्न पाए। तर विडम्बना बाँके लगायत कर्णाली प्रदेशका जनताले भने लोड सेडिङको मुक्त भएको अनुभूति गर्न पाएका छैनन्। नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँके जिल्लाभरिमा विद्युत आपूर्ति अनियमित भएका कारण 44-45 डिग्रीको तातो तापक्रममा बाँकेवासीको जनजीवन असामान्य र कठिन बनेको छ। घोषित होइन अघोषित लोड सेडिङ, भोल्टेजको कमीले गर्दा अस्पताल, उद्योगधन्दा, विद्यालय, संचारका सबै माध्यम र सबै कार्यालयहरूलाई काम गर्न कठिन भएको छ। यथाशीघ्र यो असामान्य र कठिन अवस्थालाई सामान्य र सहज बनाउन विद्युत आपूर्ति नियमित र पर्याप्त उपलब्ध गराउन र त्यसको व्यवस्थापन गरी विद्युत कटौती नगर्न र दीर्घकालीन समाधान गर्न म सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।